क्रिकेटर सन्दीप लामिछानेको मुद्दाको पेशी आज। बलात्कार अभियोगमा दोषी ठहर भएका सन्दीप लामिछानेको मुद्दाको पेशी आजको लागि तोकिएको छ। वैशाख 23 गते उच्च अदालत पाटनका न्यायाधीशद्वय नृपध्वज निरौला र दुर्गाप्रसाद ढुङ्गेलको संयुक्त इजलासमा परेको मुद्दा पेशी सूचीमा चढे पनि हेर्न नमिल्नेमा परेको थियो। विपक्षी झिकाउन आदेश भएकै इजलासमा पेशी परेपछि हेर्न नमिल्नेमा परेको उच्च अदालत पाटनका प्रवक्ता तीर्थ अधिकारीले जानकारी दिएका थिए। त्यसअघि न्यायाधीशद्वय महेन्द्र प्रसाद अवस्थी र दुर्गाप्रसाद ढुङ्गेलको संयुक्त इजलासले गौशाला 26 6 को जन्मदर्ता प्रमाणपत्रसँगै जन्मदर्ताका निम्ति दिइएको निवेदनको सकल कपी झिकाउने आदेश दिएको थियो। काठमाडौँ जिल्ला अदालतले सन्दीपले गौशाला 26 6लाई जबरजस्ती करनी गरेको ठहर गर्दै 8 वर्ष कैद र 3 लाख रुपैयाँ जरिवाना तथा थप 2 लाख क्षतिपूर्तिको फैसला गरेको थियो। न्यायाधीश शिशिरराज ढकालको इजलासले गरेको फैसला विरुद्ध सन्दीपले गएको फागुन 10 गते पुनरावेदन गरेका थिए। काठमाडौँ जिल्ला अदालतले गौशाला 26 6लाई बालिग ठहर गरेको तथा सन्दीपलाई न्यूनतम सजाय तोकेको भन्दै त्यसविरुद्ध सरकारी वकिल कार्यालयले पनि पुनरावेदन गरेको छ। दुवै मुद्दामा यसअघि नै एकसाथ सुनवाई सुरु भइसकेको छ। उच्च अदालतले यसअघि पीडित गौशाला 26 6 को जन्मदर्ताका निम्ति दिइएको निवेदनको सकल प्रतिसहित जन्मदर्ताको प्रमाणपत्र झिकाउने आदेश गरेको थियो। काठमाडौँ जिल्ला अदालतबाट पनि गौशाला 26 6 को जन्मदर्ता झिकाउन 3 पटकसम्म आदेश भएको थियो। एकपटक गौशाला 26 6 की आमाको समेत जन्मदर्ता झिकाउने आदेश काठमाडौँ जिल्ला अदालतबाट भएको थियो। उच्च अदालतले सन्दीपका विपक्षमा सरकारी वकिलले लिएको दाबी अनुसार आदेश गरेमा उनलाई 12 वर्षभन्दा बढी जेल सजाय हुनेछ। उनले लिएको मागदाबी अनुसार फैसला भएमा भने सन्दीप अभियोग मुक्त हुनेछ। तर उच्च अदालतले जिल्ला अदालतको फैसला जस्ताको तस्तै सदर गरिदिएमा सन्दीपले 8 वर्ष पूर्वपक्षको अवधि कटाएर पुरा समय जेल बस्नुपर्नेछ। जिल्ला अदालतको आदेश सदर भएमा भने सन्दीपले सर्वोच्चमा पुनरावेदन गर्दा समेत थुनामा बसेर नै गर्नुपर्ने हुन्छ। यदि आज सन्दीपको पक्षमा फैसला आएर सन्दीप अभियोग मुक्त ठहर भएमा सन्दीपले अमेरिका र वेस्ट इन्डिजमा हुने टी20 विश्वकपमा भाग लिन पाउनेछन्। नेपालले विश्वकपको आफ्नो पहिलो खेल भने 4 जुनमा अमेरिकाको डल्लासमा नेदरल्यान्ड्स विरुद्ध खेल्नेछ। यस्तै दोस्रो खेल अमेरिकाकै फ्लोरिडामा 11 जुनमा श्रीलङ्का विरुद्ध खेल्ने तालिका रहेको छ। नेपालका बाँकी 2 खेल भने वेस्ट इन्डिजमा हुनेछ। वेस्ट इन्डिजको सेन्ट भिन्सेन्टमा साउथ अफ्रिका विरुद्ध 14 तारिखमा म्याच छ भने समूह चरणको आफ्नो अन्तिम खेल बङ्गलादेश विरुद्ध 16 तारिखमा सोही मैदानमा खेल्ने तालिका रहेको छ।